नमस्कार, आज हामी काठमाडौँबाट करिब 7 किलोमिटर पर अवस्थित मुर्खु भन्ज्याङमा रहेको यो आर्मीको गेटबाट हाम्रो यात्रा सुरु गर्दैछौँ। मुर्खु भन्ज्याङ चाहिँ काठमाडौँबाट करिब 7 किलोमिटर पर पर्दछ। नयाँ बस पार्कको बाइपास भन्ने ठाउँबाट यहाँसम्म पुग्न पब्लिक भेहिकलमा करिब 10, 15, 20 मिनट जति लाग्न सक्छ। यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने भएकोले यो संरक्षित क्षेत्र हो। यहाँभित्र छिर्नलाई 100 रुपियाँको टिकट काट्नुपर्छ नेपालीहरूको लागि, र सार्क र अन्य देशका टुरिस्टहरूको लागि चाहिँ यहाँ फी अलि फरक छ। यो एउटा जङ्गल मात्रै होइन, यो एउटा यात्रा मात्रै होइन, यो एउटा हाइकिङ मात्र होइन। यहाँ स्टडी गर्नेले स्टडी मेटेरियल भेटाउँछ, यहाँ रमाउनेले पर्यावरण भेटाउँछ, यहाँ एकअर्कामा अन्तर्निहित भएर बसेका जीवजन्तु अनि यहाँका वातावरण, यहाँको पर्यावरण एकअर्कामा कसरी अन्तर्निहित भएर हामी बाँचेका छौँ यहाँ बुझ्न सकिन्छ। सो यो यात्रालाई एउटा स्वास्थ्यको हिसाबले मात्रै नभइकन, एउटा हाइकिङको हिसाबले मात्रै नभइकन अरू विभिन्न हिसाबले महत्त्वपूर्ण र अविस्मरणीय बनाउँछ। यो बाटो सरल छ, सहज छ। हामी अगाडि बढ्दैछौँ। अलि अगाडि पुगेपछि फेरि दो बाटो आउँछ। यहाँ साथीहरूले कुरेर बस्नुभएको रहेछ, धन्यवाद। यहाँबाट दुईवटा बाटो छ, एउटा तल्लो बाटो सिधा गइराखेको छ भने हामी देब्रे बाटो लाग्छौँ, देब्रेतिर माथि लाग्छौँ। मुर्खु गेटबाट करिब 45 मिनट हिँडिसकेपछि हामी यहाँ पुगेका थियौँ। यहाँबाट हाम्रो यात्रा पुनः सुरु हुन्छ। यो चाहिँ स्वाना गाउँमा अवस्थित मन्दिर हो। हामी मन्दिरलाई दाहिने पार्दै जङ्गलको यात्रामा अग्रसर हुन्छौँ। बिचबिचमा सर्टकट लिँदै हामी अगाडि बढ्छौँ। हामी यहाँ सर्टकट लिँदैछौँ, होइन भने यो बाटै बाटो आउँदा पनि यहीँ नै पुगिन्छ। माहौल निकै रमाइलो छ, वातावरण निकै रमाइलो छ। आज शनिबारको दिन करिब 30-35 जना साथीभाइहरू मिलेर हामी यो हाइकिङ आएका छौँ। Thanks to Kathmandu hiking group, उहाँहरूले अर्गनाइज गरिदिनु भएकोले यो सम्भव भयो। यहाँ चाहिँ हामी विभिन्न परिवेशका, विभिन्न जीवनका विभिन्न परिवेशमा बाँचिरहेका मानिसहरू एक ठाउँमा भेला हुन्छौँ। अधिकांश हामीले नचिनेका नयाँ साथीहरू पनि हुनुहुन्छ। उहाँहरूसँग हामी हाम्रा भलाकुसारी गर्छौँ, कुराहरू एक्सचेन्ज गर्छौँ र एउटा नेचरमा लर्निङ प्रोसेस पनि हो। विभिन्न कुरा सिक्छौँ, सिकाउँछौँ र नेचरसँग सँगसँगै अगाडि बढ्न हामी नेचरको नजिक हुन पनि सिक्छौँ र यो आवश्यक पनि छ। अब यात्राकै कुरा गरौँ। यो यात्रा चाहिँ हामीले 1300 मिटरदेखि सुरु गरेर करिब हामी 2130 मिटरसम्मको उचाइसम्म पुग्छौँ हामी जामाचो। यहाँबाट हाम्रो अबको पहिलो डेस्टिनेसन चाहिँ ऐन डाँडा हो। तर ऐन डाँडा पुग्नुभन्दा अगाडि एक ठाउँमा हामी एउटा प्राकृतिक भ्यू टावर भनौँ न त्यसलाई, हामी त्यो प्राकृतिक भ्यू टावरतिर पनि जान्छौँ। म हजुरहरूलाई त्यो ठाउँ देखाउनेछु। अबको एकछिनपछि हामी दाहिनेतिर लाग्छौँ यो बाटो छोडेर। यहाँनिरबाट हामी मूल बाटो छोडेर हाम्रो दाहिनेतिरको सानो गोरेटो बाटोतिर लाग्छौँ। बाटो अलिकति जङ्गलको अलिकति विचार गरेर हिँड्नुपर्ने खालको छ। लामो लाइन छ हाम्रो, आज धेरैजना हुनुहुन्छ। हामी जङ्गलको बाटो हुँदै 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 यो गोरेटो बाटोबाट दाहिनेतिर लाग्छौँ। बाटोभरि विभिन्न वनस्पतिहरू देखिन्छ। यो सिजन चाहिँ काफल ऐँसेलुको सिजन भएकोले बाटोमा प्रशस्त मात्रामा काफल र ऐँसेलु भेटिन्छ। तर वनस्पतिलाई कुनै पनि विनाश नगरिकन हामी अगाडि बढ्नुपर्छ, हामी सँगसँगै जिउनुपर्छ एकअर्काका परिपूरक भएर। यो पर्खाल चाहिँ निकुञ्जको बोर्डर, हामी यो बोर्डरलाई लेफ्ट बनाउँदै अगाडि बढ्यौँ र अब हामी निकुञ्जभन्दा बाहिर आएर हाम्रो नेचुरल भ्यू टावरमा आइपुगेका छौँ। ल हेर्नुहोस्, नेचुरल भ्यू टावर नेपालको। यो अहिले हामीले देब्रेपट्टि देखिरहेको भूभाग चाहिँ धादिङ र यता दाहिनेपट्टिको भूभाग नुवाकोट। तपाईँहरू पनि यहाँ आउँदै हुनुहुन्छ भने सकिन्छ र भ्याएसम्म यो ठाउँ आउनुहोला। यहाँ हामी करिब 1.5 घन्टा जति बस्यौँ, खाजासाजा खायौँ र निकै नै रमाइलो मान्यौँ हामीले। सबैजनाले निकै नै रमाइलो मान्नुभयो। यो साइड धादिङ हो भने यो साइड नुवाकोट। यहाँबाट नुवाकोटको ककनीसम्म देखिन्छ, अगाडि सिस्टोल देखिन्छ, हाम्रो डम्पिङ साइड। यो काफल लटरम्म फलेको छ काफल, यो डाँडामा पनि काफल प्रशस्तै छ।
यो सिस्टोल हाम्रो अहिलेको काठमाडौँको डम्पिङ साइट, यो धादिङको साइड पर्यो। अझ विभिन्न फर्न प्लान्टहरू प्रशस्तै उम्रेका रहेछन्, मनमोहक देखिरहेका थिए। यहाँबाट देखिने दृश्य जति वर्णन गरे पनि एकदम पुरा नहुने खालको छ, एकदमै राम्रो। आकाश खुलेको थियो, मौसमले पनि साथ दियो भनौँ। हामी यहाँ 1.5 घन्टा जति बस्यौँ र अब फेरि पुनः अघिकै बाटो भएर हामी अब ऐन डाँडातिर लाग्ने सुरसारमा छौँ। हरियो वन नेपालको धन। र अब फेरि हामी राष्ट्रिय निकुञ्जको सीमाभित्र छिर्यौँ र अगाडि त्यही मूल बाटोतिर लाग्दैछौँ। पर्खाल चाहिँ फेरि पुनः जीर्णोद्धार गर्नुपर्ने अवस्थामा रहेछ। अब राष्ट्रिय निकुञ्जको यो बाउन्ड्रीलाई हामी दाहिने पार्दै अगाडि बढ्छौँ। अगाडिबाट हामी मूल बाटोमा आइपुग्यौँ। अब यो मूल बाटोबाट चाहिँ हामी राइटतिर लाग्छौँ। हामी देब्रेबाट आएका थियौँ, अब हामी दाहिनेतिर लाग्यौँ। फेरि बाटो पुनः अघिकै जस्तो सिधा छ, हल्का एलिभेसन भए पनि त्यो अनुमान नै हुँदैन, त्यो हामी अलिकति एलिभेट हुँदैछौँ, हामी अलिक उकालो चढ्दैछौँ भन्ने सामान्य हेक्का पनि हुँदैन, नर्मल जस्तो लाग्छ। सम्मै हिँडिरहेका हुन्छौँ, तर हामीले 1300 मिटरदेखि 2100 मिटरसम्म पुग्छौँ। वरिपरिको हरियालीले मनलाई हर्छ र प्रकृतिमा रमाउने मान्छे त यहाँ कहाँ बोल्छ बोल्छ। बाटो अप्ठ्यारो पनि छैन, सहज छ। कतै कतैबाट आइरहेको घामको किरणले दृश्य अझै मनमोहक बनेको छ। यहाँ बाटो हराउला अथवा झुक्किएला भन्ने चिन्तै नलिकन अगाडि बढ्दाखेरि हुन्छ। यो बाटै बाटो बाटै बाटो हामी ऐन डाँडासम्म पुग्छौँ। साथीहरू अगाडि हुनुहुन्छ। यहाँ फेरि काफल लट्रमै फलेको रहेछ। साथीहरू आराम गर्दै काफलको बोट पनि आराम गर्दै हुनुहुन्छ। यो चाहिँ ऐन डाँडा। यो ऐन डाँडा एकदमै राम्रो ठाउँमा, पारिलो ठाउँमा रहेछ। यहाँ अगाडि एउटा सानो मन्दिर पनि छ। यो ठाउँ चाहिँ कस्तो ठाउँमा छ भने यो ठाउँबाट अलिकति तल झरेर, यहाँबाट तल झरेर सिधा जाने हो भने हामी काठमाडौँ र धादिङको सिमाना, जसलाई हामी भीमढुङ्गा पनि भन्छौँ, त्यहाँ पुग्छौँ। हामी चाहिँ देब्रेपट्टि लाग्छौँ, युटर्न लिएर देब्रेपट्टि लाग्छौँ। फेरि बाटो त्यही मोटरेबल बाटो नै छ। यहाँबाट चाहिँ अलिकति पहिलाको भन्दा अलिकति बाटो अलि एलिभेट हुन्छ, अलि उकालो उकालो पर्छ, तर त्यस्तो साह्रो उकालो होइन, सहज उकालो नै मान्नुपर्छ यसलाई। यहाँबाट हामी जामाचो र यो ऐन डाँडा आउने जङ्सनमा पुग्छौँ। तल फुलबारी गेटबाट जामाचो जाने बाटो, मोटरेबल बाटोमा यो बाटो गएर मिसिन्छ। वातावरण निकै नै आनन्दित पार्ने किसिमको छ। यसरी बाटै बाटो अगाडि लाग्दा लाग्दै हामी हाम्रो नेक्स्ट डेस्टिनेसन भनौँ, हाम्रो नेक्स्ट अब आराम गर्ने ठाउँ र साथीभाइलाई कुर्ने ठाउँ जामाचो ऐन डाँडा जङ्सनमा पुग्यौँ। यहाँ साथीहरू कुरिराख्नु भएको छ, thank you. तलबाट गाडी पनि आइराखेको छ जामाचोको लागि। सो जामाचो पुग्नको लागि चाहिँ तपाईँहरूलाई अप्सन छ, हाइकिङ गरेर जाने कि गाडीमा जाने कि। यो चाहिँ गाडीबाट जाने बाटो भयो, हामी यताबाट आएका हौँ। अब हामी जामाचोतिर लाग्दैछौँ। यहाँबाट चाहिँ करिब 45 मिनटदेखि 1 घन्टामा हामी जामाचो पुग्छौँ। यहाँबाट बाटो चाहिँ ठुलै छ, मोटरेबलै बाटो हो, तर पहिलाको भन्दा अलिकति उकालो छ, करिब 30 डिग्रीको उकालो। यहाँबाट हामी 45 मिनटदेखि 1 घन्टामा हाम्रो डेस्टिनेसन, फाइनल डेस्टिनेसन पुग्छौँ। जामाचो पुग्नुभन्दा अगाडि देखेको दृश्य। अब हामी ठ्याक्कै जामाचोको इन्ट्री पोइन्टमा आइपुग्यौँ। धेरैजसो मान्छे यही भर्याङबाट माथि जान्छन्। हामी चाहिँ अब अलिकति राउन्ड एबाउट लगाएर हामी अलिकति घुमेरै जाउँ भनेर अलिकति 5 मिनट जति बढी हिँडेर पछाडिपट्टिबाट हामी माथि उकालो उक्लन्छौँ भर्याङको बाटो हुँदै। यहाँबाट हामी माथि उक्लन्छौँ। यहाँ यो पछाडिपट्टिको भाग पर्यो, यहाँ भर्याङ छ। यो भर्याङको ठ्याक्कै देब्रेपट्टि हामी यो हाइटबाट राम्रो दृश्य हेर्न सक्छौँ। म तपाईँलाई त्यहाँ पनि लग्छु। यस, हामी अहिले 2128 मिटरको हाइटमा छौँ। यहाँबाट इगल I भन्छ नि, यहाँबाट काठमाडौँ भ्यालीको दृश्य निकै नै मनमोहक देखिन्छ। मौसम खुलेको बेला यहाँबाट विभिन्न हिम श्रृङ्खलाहरू पनि राम्रो देखिने गर्छ। दोर्जे लाक्पा, लाङटाङ, जुगल, गणेश, यी 4-5वटा हिमालहरू यहाँबाट राम्रो देखिन्छ। र यहाँ मलाई अर्को मन परेको चिज, यहाँ यो विभिन्न मन्त्र लेखिएका विभिन्न कलरमा झुन्ड्याइएका ध्वजा पताकाहरू जब हावा लाग्छ यसको दृश्य निकै नै निकै नै मनमोहक देखिँदो रहेछ। मैले त्यो अनुभव यहीँ गरेँ। यहाँ रहेको स्तूपा, प्रमुख स्तूपा यही हो। यहाँ विशेष गरी बौद्ध धर्मावलम्बीहरू र हिन्दू धर्मावलम्बीहरू पनि आस्थाको हिसाबले पनि यहाँ भिजिट गर्नुहुँदो रहेछ। शनिबारको दिन निकै भिडभाड हुँदो रहेछ। ल हेर्नुहोस्, हावा लागेको बेलामा म त लगभग 10 मिनट जति त्यहाँ हेरेरै बसेँ। मलाई यहाँ हावा लाग्दाखेरिको यो ध्वजा पताका फरफराएको यति आनन्द लाग्यो कि म त टावरमाथि चढेर हेरेर बसेँ। कति मनमोहक छ। अझै त्यहीँ नै पुगेर यो हेर्दाखेरि त ओहो। अब टावरबाट ओर्लिँदैछौँ र हामी अब एकैछिनमा यहाँबाट एक्जिट पनि हुन्छौँ। यहाँबाट हाम्रो यहाँको बसाइँ टुङ्ग्याएर, यो जामाचोको बसाइँ टुङ्ग्याएर हामी अब एक्जिट लिनलाई तल फुलबारी गेटतिर अग्रसर हुन्छौँ। टावर ठुलो छ। हामी अब फुलबारी गेटतिरको लागि निस्कँदैछौँ। यहाँबाट तल अब कन्टिन्युस ओह्रालो हो। करिब 1.5 घन्टामा हामी तल पुग्छौँ। सिँढीहरू छन् र कतै कतै गोरेटो पनि छ, तर अधिकांश यो बाटोमा ओह्रालो झर्दा सिँढी नै भेटिन्छ। हामी यहाँ पुग्दा करिब 4 जति बजेको थियो र यतिखेर सबैजना लगभग अधिकांश धेरैजसो हाइकर्सहरू तल ओर्लिने नै गरिराखेका थिए। वनै वनको बाटो छ। मौका मिलेको बेलामा र भाग्यले साथ दिएमा यहाँ हामी हरिण, बँदेल जस्ता जनावरहरू पनि देख्छौँ। अहिले हामी करिब यो ओह्रालो यात्राको आधा बाटो आइपुगेका छौँ। यहाँबाट पनि राम्रो दृश्य देख्न सकिन्छ। यहाँभन्दा अलिकति अगाडि आर्मीको चेकपोस्ट पनि छ। एउटा कुरा चाहिँ भन्नै पर्छ, यहाँ तपाईँहरू आउँदै हुनुहुन्छ भने खाजा अनि रेनकोट अथवा छाता अनि राम्रो ग्रिपवाला जुत्ता चाहिँ लिएर आउनुहोला, किनभने यहाँ पानीको, खाजाको या भनौँ न पसलहरूको व्यवस्था त्यति राम्रो छैन। बोकेरै आउँदा आफूलाई जे चाहिन्छ त्यो चिजहरू बोकेरै आउँदा धेरै राम्रो हुन्छ। जङ्गल निकै मनमोहक छ, मान्छेहरूको बाक्लो यात्रा छ। हामी अब लगभग लगभग तल एक्जिट पोइन्टमा पुग्न आँट्यौँ। हजुरहरूले हेरेर यहाँसम्म साथ दिनुभयो, अझै अगाडि पनि साथ दिइराख्नुहुन्छ होला भन्ने अपेक्षा राख्दै अहिलेलाई यो यात्रा यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद। शुभ दिन।